नमस्कार दर्शक महानुभावहरूमा, अहिले म भनेको चाहिँ दमक बजारमा छु। दमकको यो आकाशे पुलमा छु र आकाशे पुलमाथि चढ्दै गरेको तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। विशेष गरेर दर्शक महानुभावहरू, अहिले यो आकाशे पुलबाट हामी यहाँ भइरहेको श्रमदाताहरूको केही भिडियो क्लिपहरू लिनेछौँ र यहाँ तलतिर थोरै केही व्यक्तिहरू अहिले श्रमदान गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दमक बजार है दर्शकबिनहरू, यति सुन्दर बजार छ दमक बजार र ठुलो, निकै ठुलो पनि छ यो दमक बजार चाहिँ। र दर्शकबिन, यहाँबाट मैले यो भ्यू देखाइरहेको छु। परतिर गोर्खा किचन देख्न सक्नुहुन्छ है यहाँनिर। दर्शकबिन, यहाँनिर दमक बजारको यो आकाशे पुलको यो छेउमा छौँ र यहाँका केही स्वतन्त्र नागरिकहरूले यहाँनिर यसरी उहाँहरू चाहिँ यो श्रमको अभियान गरिराख्नु भएको छ। विशेष गरेर यहाँ स्वतन्त्र नागरिकले यो दमक बजारमा चाहिँ सरसफाइको कार्यक्रम गरिराख्नु भएको छ र त्यसै गरेर यहाँ म आइसकेको छु तपाईँहरूलाई म यहाँका गतिविधिहरू देखाउनको लागि। यहाँनिर जुन सरसफाइको अभियानहरू भइरहेको छ, सरसफाइको कार्यक्रमहरू भइरहेको छ र यी यसरी यो दमक बजारको मेन सिटीमा नै यसरी फोहोर मैला भइसकेपछि उहाँहरू चाहिँ यहाँ स्वतन्त्र नागरिकका केही दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यहाँनिर आएर यो सरसफाइको कामहरू गरिराख्नु भएको छ। यसरी फोहोर मैलाहरूलाई उहाँहरूले भेला गर्दै हुनुहुन्छ र यो फोहोर मैलालाई उहाँहरूले चाहिँ यो दमक बजारलाई सुन्दर बजार बनाउनको निमित्त उहाँहरूले यहाँ जुटिराख्नु भएको छ। दाजुभाइहरू, साँच्चै नै धरानले एउटा पाठ सिकाएको छ हाम्रो देशमा। धरानका मेयर हर्क साम्पाङले चाहिँ एउटा पाठ सिकाउनु भएको छ र एउटा श्रमदान गरेपछि देश बन्छ भनेर चाहिँ यहाँ श्रमदानको एउटा अभियान नेपालको पूर्वी भागहरूमा चलिरहेको छ र यहाँ यसरी धमाधम उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ र उहाँहरू बिहान बिहानै आएर यसरी श्रमदान गरिराख्नु भएको छ। म उहाँहरूसँग अब छोटो मिठो जोडिँदै जान्छु, केही कुराहरू गर्दै जान्छु। आउनुहोस्, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष गरेर उहाँसँग म केही छोटो कुरा गर्छु। नमस्कार, नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो नाम दिनेश खालिङ हो।
दिनेश खालिङ, पाँचथरबाट।
पाँचथर रवि, पाँचथर जिल्ला, हाल दमक 1 कुमारचोक।
अहिले तपाईँ हाल चाहिँ अहिले यहीँ बस्नुहुन्छ?
हजुर, कुमारचोक दमक।
तपाईँ पनि सुरुदेखि नै यो श्रमदानमा
यो सुरुदेखि नै हाम्रो अभियान सुरुदेखि नै चलिरहेको छ, किनभने यहाँ यो दमकको यो सबसे भन्दा मुटु जग्गा यो चोक भनौँ न होइन, यो डाक्टर मुनाल चोक, गणतन्त्र चोक।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ अब यसो हेर, यता मान्छेहरू हिँड्दा पनि यो कस्तो नराम्रो देख्ने होइन, यो नराम्रो साह्रै वातावरण देख्यो।
हजुर हजुर
यहाँ त नगरपालिकाको नजर यहाँ आएन, स्थानीय सरकारको नजर आएन।
हजुर हो, मेन यो बजारको चाहिँ यो ठाउँ नै मेन हो नि त होइन र?
मेन ऊ हो, जति पनि टुरिस्टहरू यहाँनिर बाहिरको मान्छेहरू आउँछ, हिँड्ने डुल्ने मान्छे हजारौँ मान्छे यहाँ त अपडाउन भइबस्छ र यहाँ अलिकति नराम्रो भएर चाहिँ यो स्वतन्त्र नागरिक अलिकति जागेर चाहिँ हो सब साफसफाइ अभियान श्रमदान भनौँ न, श्रम गर्नु हजुर।
हजुर, यो हजुर, यो अभियानमा जोडिँदाखेरि तपाईँलाई मनमा कस्तो चाहिँ सोच विचारहरू उत्पन्न भयो होला त? जस्तै अब
मेरो मनमा चाहिँ सोच विचार के उत्पन्न आयो भने यो हामीले गऱ्यौँ भने यो हामीले पनि गर्ने हो नि त, गर्नु त, तर यो अब पार्टी भनौँ, पार्टी अलग अलग पार्टीले गर्ने त होइन नै।
हो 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 हो
पार्टी भनेको त आफ्नो कुर्सीको लागि मात्रै हो र आफ्नो प्राइभेट उसको लागि मात्रै हो।
हो।
यो भनेको र अब देशको यो दमक एरियाको हाम्रो चाहिँ यो मेन जग्गालाई चाहिँ साफसफाइ धेरै सफा सुग्घर राख्ने विचारले चाहिँ यो अभियान चलाएको हो हामीले।
अब जस्तै तपाईँको विचारमा चाहिँ पार्टीले चाहिँ पार्टीमा जस पार्टीबाट चाहिँ प्रतिनिधित्व गरिराख्ने व्यक्तिहरूले चाहिँ यस्ता खालका विकासहरू गर्दैन भन्ने तपाईँहरूमा चाहिँ नगर्ने रहेछ है?
पार्टीले केही गर्दैन, पार्टीदेखि भएन, गर्दैन नै रहेछ त्यो पार्टी, नगर्ने रहेछ।
के सुझाव दिन चाहनुहुन्छ त पार्टीका केही?
मैले सुझाव दिन चाहन्छु भने यो पार्टीले पनि ध्यान दिनुपर्ने हो, किनभने यो आफ्नो एरियालाई आफै नै साफ गर्ने चाहिँ सफा सुग्घर राख्ने वातावरण त्यो पार्टी स्थानीय सरकारको मेन ठुलो हुनुपर्ने हो।
हजुर हजुर।
खासमा।
यहाँ स्थानीय सरकारको चाहिँ यहाँ नजर नपुगेको।
नजर नपुगेको कारणले यो चाहिँ हामीले सुरु गरेको हो।
आज तपाईँहरूले यो जस्तै सरसफाइको अभियान गरिराख्नु भएको छ, यो सरसफाइको अभियानले यहाँका स्थानीय सरकारलाई त केही झट्का पुग्यो होला?
पुग्यो होला सायद, त्यो हामीलाई थाहा छैन, सायद पुग्नु पनि सक्छ, पुग्नु पनि पर्ने हो।
हजुर, के त्यस्तो खालको कुनै प्रतिक्रियाहरू दिनुभएको छ कि छैन तपाईँहरूलाई?
प्रतिक्रियाहरू हामीले अहिले मैले चाहिँ दिएको छुइनँ, अरूले दिनुभएको होला सायद, खासै मैले दिएको छैन।
के भन्न चाहनुहुन्छ स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? सुध्रिन भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि यो स्थानीय सरकारलाई यहाँनिर जति पनि यो हाम्रो दमक अब हामीले गरेर मात्रै त हुँदैन नै होला सम्भव, तर गर्नु पनि सकिन्छ, सक्नु त धेरै मान्छे लाग्नु पर्यो, किनभने अभियानमा जोडिनु पर्यो।
हो हजुर
स्थानीय सरकारले अब आफ्नै उसले गर्ला।
हजुर, ल हवस्, धन्यवाद है त।
ल हवस् दादा, हवस्।
दर्शकबिन, यहाँनिर उहाँहरूको मैले कामहरू प्रत्यक्ष देखाइरहेको छु र केही 2 हप्ता अगाडि मैले एकजना दिदीको मैले भिडियो खिचेको थिएँ र दिदी भिडियोमा निकै भाइरल पनि बन्नुभएको थियो र म दिदीसँग फेरि पनि जोडिन चाहन्छु। दिदी सेवा
सेवारो नमस्ते,
आराम कुशल हुनुहुन्छ? अब तपाईँ त मेरो च्यानलमा निकै भाइरल भएर जानुभयो नि, निकै भाइरल हुनुभयो अस्ति तपाईँ है।
ठिकै छौँ।
तपाईँहरूले मेरो च्यानल हेर्नुभयो कि भएन? हेर्नु भएन होला, ठिकै छ, त्यो भरे भनौँला है।
के पो थियो, के पो थियो?
र तपाईँ चाहिँ निकै भाइरल हुनुभयो।
Thank you सबैजनाले, धेरैजनाले हेरिदिनु भएकोमा।
अब पानी पनि पर्यो हेर्नुहोस् होइन, अब यो अवस्थामा श्रमदान पक्कै पनि हुँदैन होला है। अब एकैछिन रोकेर गर्नुहुन्छ होला सायदै होइन?
हजुर,
ल हुन्छ, हामी केही छिनमा जोडिन्छौँ है त दिदी।
हस् ल।
ल, स्वतन्त्र नागरिकका केही दिदीबहिनीहरू हुनुहुन्छ। हेलो नमस्कार, आराम कुशल हुनुहुन्छ?
एकदम भर्खर आउनुभयो।
ल है त, हजुर हजुर। र यहाँ एकजना दिदीले भन्दै हुनुहुन्छ, फोहोर मैला जताभावी नफाल्नुहोला, नगरपालिकाको गाडी आएर उठाउँछ भनेर पनि विश्वास नगर्नुहोला भन्दै हुनुहुन्छ। आफ्नो ठाउँ आफैले सरसफाइ गरौँ भन्दै हुनुहुन्छ र
एकछिन एकछिन माइक पक्रेर जानु न उहाँ, ल उहाँ उहाँ होइन।
सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम हजुर हजुर।
तपाईँहरूको आज कहाँदेखि कहाँसम्म जान्छ?
हाम्रो आज भनेको यो 20 भाग हाम्रो यो आजको चौथो दिन हो होइन, सुरुवात मात्रै भनौँ न है।
हजुर हजुर हजुर
अनि यो हाम्रो चौथो दिन आज चल्दैछ। अब हामी अब अस्ति यो रिङ रोड घुमाउनेदेखि स्टार्ट गरे हो, तर अहिले हामीले अब धेरै नै यो अब फोहोर मैला भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अब मेलो सरिराखेको छैन है।
हजुर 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 हजुर,
त्यतिकै धेरै माटो छन् यहाँ बाटोमा, अब बाटोमा माटो त नरहनु पर्ने, झारपात मात्रै रहनु पर्ने, मैला कुचरा के के त धेरै माटो थुप्रोले गर्दाखेरि चाहिँ हामी एकदमै यो हाम्रो काम एकदम ढिलाइ भइरहेको छ।
हो हो, धेरै धेरै। हजुर, तपाईँहरूको दमक यो मेन बजार हो है।
अनि हजुर हजुर
यो मेन बजारमा जहाँ चाहिँ तपाईँहरूले सरसफाइ गर्नुभयो त्यहाँको चाहिँ हेर्नमा पनि केही फरक देखियो, धेरै नै राम्रो सुन्दर देखिएको छ क्या त्यहाँ चाहिँ तपाईँहरूको होइन?
हजुर हजुर हो हजुर हजुर हजुर
अब यहाँदेखि तपाईँहरू गर्दै गर्दै यो दमक बजारको चाहिँ होइन भित्र कहाँ कहाँ फोहोर मैला छ त्यहाँ सबै गएर तपाईँहरूले चाहिँ सरसफाइ गर्नुहुन्छ होइन र?
हजुर हजुर। यो होइन हाम्रो यो अब यो हाम्रो चाहिँ अब यो भनौँ न मैले अब चौथो दिन मात्रै हो, हाम्रो सुरुवातै हो यो।
हजुर
अब हामीले मेन हाइवेमा पहिला हामी प्राथमिकता दिन्छौँ, त्यहाँदेखि कहाँ कहाँ गल्ली गल्ली कहाँ कहाँ छिर्नुपर्ने हो त्यता पनि हामी पूर्ण रूपमा हामी सरसफाइ गर्ने नै हो।
हजुर,
यो अब कहाँ कहाँ देखिने ठाउँ मात्रै होइन, हाम्रो अभियान भनेको चाहिँ अब एकदम स्वस्थ वातावरण बनाऊ, स्वस्थ रहौँ होइन।
हो हो
अनि त्यसो हुँदाखेरि अब भोलि गएर यहाँ अब पर्यटक क्षेत्रहरू पनि अब स्थल हुन्छ, अब विदेशीहरू आउँछन्, त्यतिखेर चाहिँ घृणा नहोस्।
हो,
अब नेपालको दमक वाह कति सुन्दर रहेछ, कति सफा, कति क्लिन भन्नुहोस् है भन्ने चाहिँ होस् भन्ने धारणाले हामी अब यो अभियान सुरु गरेका छौँ।
पूर्वको बजार होइन? हो
हाम्रो सचेत नागरिक समाज हाम्रो यो अभियान हो है। यो अब यहाँ मात्रै होइन, हामीले अब यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै अब हाम्रो यो ठुलो अभियान हुन्छ। त्यसो हुँदाखेरि यो भरसक यो यसमा चाहिँ हामीले सबै नै लागि पर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन।
अहिले कति अब साथीहरूले अब कति अब रमिता मात्रै हेर्न आइराखेका हुन्छन्, अनि के हो कसो हो, यो एउटा झार तानेर के अब देश बन्छ ल, देश बन्ला र भन्ने पनि हो।
बन्दैन। हो,
त गर्नुपर्छ, गर्दाखेरि सबै कुरो हुने हो होइन,
गर्दै जाँदाखेरि सानो कामदेखि नै ठुलो काम गर्ने हो होइन त?
ठुलो हुने हो, हो हो हो, राइट। अनि त्यसो हुँदाखेरि हामीले अब अहिलेसम्म अब यो भर्खर हाम्रो 4 दिन मात्रै हो, आज चौथो दिन। त्यसो हुँदाखेरि अब हेर्दै जाउँ, हाम्रो अब यो श्रम
भनेपछि तपाईँहरूको यो निरन्तर चल्छ नै।
निरन्तर, हाम्रो एकदम निरन्तर हो यो। अब यो कहिले पनि यो स्थापित हुने छैन, निरन्तर चल्छ यो हामीले।
हजुर। जस्तै नै अब दाइलाई मैले रोकिहालेँ, तपाईँहरूलाई यो जुन खालको यो सरसफाइको कामहरू गर्नुमा चाहिँ प्रेरणा चाहिँ कहाँबाट मिल्यो क्या प्रेरणा?
हजुर, यो प्रेरणा भनेको हाम्रो मेन भनेको धरान नगर प्रमुख मेयर हर्क साङपाङ ज्यूबाट चाहिँ हामीले यो प्राप्त भएको हो।
हजुर।
उहाँले ज्ञान दिनुभयो।
तपाईँहरू चाहिँ यहाँका जनता पनि मेयर हर्क साम्पाङसँग चाहिँ एकदमै नजिक हुन चाहनु।
हजुर, एकदम एकदम हामी एकदम नजिक उहाँसँग चाहिँ एकदमै हामी नजिक हो है।
हजुर हजुर।
र उहाँले अब एउटा देशको एउटा नमुना पहिलो अब बाटो देखाउनु भयो है, यो एउटा एकदम गौरवको कुरो हो होइन। र उहाँले एकदमै यो अब यसरी गर्नुपर्छ, उहाँ यसरी गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी अब जाँदा चाहिँ ठिक हुन्छ, देश बन्छ, भोलि गएर देशको केही भविष्य मुहार फेर्छ भन्ने खालको उहाँले एउटा अब बाटो देखाइदिनु भयो।
होइन, जस्तै हर्क साम्पाङ भनेको त,
उहाँलाई एकदमै उहाँलाई सलोट, हामीले सलोट मान्छौँ है।
जस्तै हर्क साम्पाङ भनेको त जस्तै दमक बजार भन्छ, धरान बजारको चाहिँ एउटा मेयर हो, जनप्रतिनिधि हो उहाँ भनेको त।
हजुर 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 हजुर।
तर तपाईँहरूले उहाँलाई नै चाहिँ किन मान्नुपर्ने क्या एउटा चाहिँ?
उहाँलाई मान्नुपर्ने कुरो चाहिँ यस्तो हुन्छ, अब देशको एउटा स्थिति हेरौँ, अब अहिले उहाँले अब कसरी मान्नुपर्छ भन्दाखेरि कसरी देश बनाउनु पर्ने रहेछ होइन, देशको मुहार कसरी फेर्ने हो, के गर्दा कस्तो हुन्छ भन्ने खालको उहाँले अलिकति जनतामा सचेत गराउनु भयो, दिमागमा घुसाउनु भयो होइन।
हजुर।
अहिले नत्र हामी अब यहाँ म दमक नौका व्यक्ति हुँ, अनि यहाँ आएर हामीलाई यो फोहोर मैला कुचरा उठाउँदा कुनै अब ह्यान्ड ग्लोभ्स लगाएर हाम्रो आवश्यकता थिएन नि, यो त नगर प्रमुखले नै गर्ने हो, नगरपालिकाले गरिहाल्ने हो भन्ने हो नि त। तर होइन, यो होइन रहेछ, सबैले गर्नुपर्छ, सबै देश बनाउनुपर्छ, सबै मिलेर एकजुट भएर एक कटिबद्ध भएर जनता सबै मिलेर गर्नुपर्ने रहेछ। यसो हुँदाखेरि भोलिको दिनमा एकदमै यहाँ भावी पिँढी भावी सन्तानहरूमा पनि होइन अब एकदम राम्रो हुन्छ, स्वस्थ वातावरणमा उनीहरूको अब जीवन हुर्किने होइन, यस्तो अवसरहरू मिल्ने भनौँ न। अब अहिले हामीलाई कति अब यहाँ मैला कुचरा फोहोर मैला अब हामीले हेरिराखेका छौँ, हेर्दा अब जहीँसुकै पनि अब हेर्नुहोस्, अब पुरै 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 अब यो झारपातले अब पुरेको छ। अब दोकान दोकान गल्ली गल्ली सबै अब यो हाइवे रोडमा त अब पुरै अब यसरी अब पुरिराखेको छ भने होइन। त्यसो हुँदाखेरि
अब जस्तै नि यहाँनिर तपाईँहरूको यो क्षेत्रमा
हजुर
चाहिँ जनप्रतिनिधि या स्थानीय सरकारको कुरा गर्दाखेरि होइन, र यहाँका जनताहरूको कुरा गर्दाखेरि स्थानीय सरकार र जनता होइन, जस्तै यहाँनिर स्थानीय सरकारले त तपाईँहरूलाई सायदै अहिलेको हालमा चाहिँ सहयोग गरेको छैन होला, तर यहाँ भनेको यहाँको बासिन्दा भनेको चाहिँ स्थानीय जनता भनेको त मात्रै एउटा जाति मात्रै छैन होला होइन, धेरै जातिको होला।
हजुर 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 हो हो।
तर यहाँ चाहिँ मैले प्रायः देखिरहेको छु राई र लिम्बू मात्रै, गुरुङहरू, तामाङहरू होइन, मगरहरू, उहाँहरू मात्रै तपाईँहरू देखिरहेको छु, तर अन्य जातिहरू चाहिँ देखिरहेको छुइनँ नि। मतलब अब छेत्री भए, बाहुन भए होइन, उहाँहरू चाहिँ यो अभियानमा चाहिँ श्रममा चाहिँ जोडिएको मैले देखिरहेको छुइनँ। के लाग्छ तपाईँलाई चाहिँ?
खै यो यसमा चाहिँ यस्तो हो, अब उहाँहरूको विचार हो, अब उहाँहरूको पनि देश हो, उहाँहरू यहीँ अब बसेर होइन एउटा पालन पोषण आर्जन होइन जीविका चलाएर यहीँकै अब नागरिक त उहाँ पनि। अब यो राई लिम्बू तामाङ अब यो कोची मेची मात्रै छोडेर अब छेत्री बाहुन पनि यहाँका बासिन्दा हो होइन, यहाँका नागरिक हो।
होइन, देश बनाउनुको लागि चाहिँ होइन उहाँहरूलाई चाहिँ जरुरी छैन त, मात्रै राई लिम्बूलाई मात्रै हो त।
जरुरी त हो, जरुरी देखिन्छ त उहाँलाई पनि हामीले त अब यो आह्वान गरि नै राखेका छौँ, आउनुपर्छ आउनुपर्छ, यो श्रमदानमा जोडिनुपर्छ भनेर त उहाँको विचार हो।
तर खोइ त आएको उहाँहरू छैन।
उहाँहरू अहिलेसम्म अनुपस्थित छन् होइन, उहाँहरू पनि आएर यसो गर्दा त अब फरक त नपर्ने हो, त उहाँहरू अहिलेसम्म अनुपस्थित छ। अब मेरो पनि साथीहरू थुप्रै छन् यो छेत्री बाहुनहरू, तर साथीहरू म बोलाइराखेको छु, ल हुन्छ हुन्छ आउँछु आउँछु भन्छ, तर खै किन हो लाज हो
होइन, देशप्रति माया छैन क्यार जस्तो पनि लाग्छ मलाई है।
देश। हजुर, एउटा कुरो कि देशप्रति माया छैन, अर्को कुरो कि लाज हो, लाज मानेर हो कि धक हो होइन। यो कुरो चाहिँ अब उहाँहरूमै अब थाहा हुने कुरो हो। हामी त प्रत्येक प्रत्येक शनिबार हामीले अब हाम्रो अभियान चलिरहेछ, अब आउनुपर्छ है, ल सबजना जुटौँ, एक कटिबद्ध भएर हामीले गर्नुपर्छ आफ्नो ठाउँ देशको लागि। यहाँ दमक मात्रै नभएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी भोलिको दिनमा पुग्नु पनि पर्छ, गर्नुपर्छ। यो दमक हामीले दमक को जनताले दमक मात्रै गर्ने होइन, कहाँ कहाँ गएर गर्नुपर्छ र उहाँको व्यक्ति पनि यहाँ आउँछन्। हाम्रो सबै नेपाल अधिराज्यभर हाम्रो एउटै हो भनेर चाहिँ हामीले गर्नुपर्छ है भनेर चाहिँ हामीले अब आह्वान त गरिराखेका छौँ, तर अहिलेसम्म उहाँहरू किन हो?
हो, तपाईँहरूको यो कार्य सफल रहोस् है। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
हजुर हजुर
अब तपाईँहरूलाई प्रेरणा भनेको हर्क साम्पाङ मार्फत मिल्यो भन्नुभयो।
हजुर एकदम
अब जस्तै अब काम गर्दै जाँदाखेरि तपाईँहरूलाई बिचमा बाधा अवरोधहरू पनि आउन सक्छ होइन, त्यो खण्डमा तपाईँहरू गर्न सक्नुहुन्छ हुन्न, के गर्नुहुन्छ?
हजुर हो। त्यो खण्डमा हामी गर्न सक्छौँ। जसो भए पनि यो कसैले यो कहीँबाट कुनै न नेपाल सरकार आएर रोकावट गर्छ है, रोक छेक्तुन यो कुनै हालतले यो हुन सक्दैन।
गर्नुहुन्छ,
यो रोकावट हामी जसरी भए पनि यो हाम्रो अभियानलाई सफल गरेरै छाड्छौँ।
सफल पार्नुहुन्छ।
हजुर हजुर एकदम हजुर हजुर हस् हस्।
धेरै धेरै धन्यवाद यहाँलाई है त। तपाईँको नाम भनिदिनु भयो त?
मेरो वीरेन राई, दमक 9।
दमक 9बाट।
हजुर हजुर हस् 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 हस्।
हस् त, धन्यवाद है त। ल।